हेलो नमस्ते जोडले सबैलाई, यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम आरामै छु। फेरि पनि यहाँलाई स्वागत छ मेरो युट्युब च्यानल भ्लगमा। आज पनि तपाईँहरूको माझमा नयाँ छोटो भ्लग लिएर आएको छु। आशा छ मन पराइदिनुहुनेछ। तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर जोइन होला, भिडियोलाई एक लाइक पनि दिनु होला भन्दै आजको भिडियो सुरु गर्नेछौँ। अहिले चाहिँ म ठ्याक्क रोमानियाको क्लुजको ओल्ड टाउन सिटीमा छु। तपाईँले देख्न सक्नुहुनेछ यो पछाडि। परेवा बिरामी छ क्या? यहाँ साथीहरू फोटो खिच्दै हुनुहुन्छ। ल लागौँ त सोल्टा। यो परेवा बिरामी जस्तो म एकचोटि हेर्छु, यो उडेर गयो। केटाहरू घाम भएर डराउँछ यार। हामी घुम्दैछौँ अहिले चाहिँ क्लुजको ओल्ड टाउनको वरिपरि छौँ, देख्न सक्नुहुन्छ। अहिले ठ्याक्क म क्लुजको ओल्ड टाउनमा छु। यहाँ चाहिँ देख्न सक्छु पुरानो यो चाहिँ दरबार पछाडिको। यहाँ चाहिँ युद्धको हुने बेला चाहिँ भग्नावेश भएकोहरू चाहिँ यहाँनिर छ। यहाँ चाहिँ उ गरेर राखेको छ। म तपाईँलाई देखाउँछु फ्रन्ट क्यामेराबाट। यो युद्ध हुँदा चाहिँ यो भएर भग्नावेश बनाएर राखेको ठाउँहरू यहाँ छ। युद्ध देख्न सक्नुहुन्छ यो मुनि मुनि यस्तो छ। युद्ध हुँदाखेरिको भग्नावेश ठाउँ चाहिँ। घाम लागेको छ कि सोल्टा, त्यही भएर त्यति साह्रो घामले गर्दा चाहिँ टल्किरहेछ अनुहार पनि। एकदम घाम लागेको छ, गर्मी छ। है सोल्टा, के गर्नुभयो तपाईँले? भिडियो लिनुभयो कि फोटो क्लिप लिनुभएको?
यसो रमाइलो
रमाइलो गर्नु पऱ्यो नि त, छुट्टी छ।
छुट्टी चाहिँ यसो घुम्न आएको होइन।
त्यही त। हामी चाहिँ ओल्ड टाउनको भित्रै बाटो हिँड्दैछौँ। सबै यो टुरिज्म एरिया ओल्ड टाउनको। सेलुङ रहेछ भित्र कपाल काट्ने ठाउँ। कपाल काट्नुमा चाहिँ एकदम महँगो छ। तपाईँको यहाँको 40-45 रुपियाँ लिन्छ, लगभग नेपाली 1000-1200 जतिले पर्छ।
के छ सोला? जाऊ।
त्यसो भए म पखातिर त्यो चाइनिज मार्केटतिर घुमेर
ल हिँड्दै गराउनु त, फेरि बस्यो भने बस्या बस्या हुन्छ होइन। गिटार पनि रहेछ नि त भाइले भने जस्तो यहाँ पाउने रहेछ नि त नि है। तर महँगो त महँगो भने नि भाइ।
तुलसी भाइ त नेपालबाट आउनु
पहिला यो बुझ्न आएको थियो।
बुझ्न आउँदा थियो 700-800।
घाम लागेर अलिक शीतल भयो, घाम गयो, अलिक शीतल छ घाम गएर। चाइनिज मार्केट जाने?
भोक त लाग्यो त्यहाँबाट खतरा राम्रो छ सोल्टा अगाडिको तपाईँको
भोक पनि लाग्यो नि त घुम्दा घुम्दा। हजुर छैन सोला त्यति साह्रो।
भोको त लाग्यो।
खाउँ त कता गएर केही किनेर खाउँ न त। यस्तो घाममा हिँड्यो भने डढेर कालो भयो नि सोल्टा, के हो नि हाप्सी जस्तो
औरै
होइन।
अब सनस्क्रिन लाउने बाटोमा सनस्क्रिन गोरो हुनलाई।
यहाँ अगाडि
पछाडि अहिले एकछिनमा भोलि जाने अरे।
यो अगाडि हिँडेकोले पट्याइदिउँ भनेको सोल्टा, खोइ के हो के हो। होमसोल्टा ठिक छ नि?
यता गइरहेको।
भ्लग हो नि, सब ठिक छ नि सोल्टा? घुमेर फर्क्यो होइन?
एकदम शीतल छ, घुम्नै छ, आधी घुम्यो, बल्ल आधी बाँकी नै छ हाम्रो यात्रा।
यसो खैनीहरूलाई पट्याउँ भनेको नपट्टिला जस्तो छ।
रुको जरा।
कुइरिनी बिहे गरेर उतै विदेशतिरै बस्यो, त्यसो गरेर कसो?
उनीहरूले हेरेन हो, हाम्रो भाषा बुझ्नेहरूलाई कहाँ हेर्छ हौ।
त्यही भने डल्ले नेपाली भनेपछि डल्ले हो फेरि पुरै है।
के बोले भाइ?
नेपालमा तिल हुन्छ नि, यस्तै फुल छ नि, खाने तिल। अँ तर फुल हो क्या यहाँ चाहिँ। अलिक मजाले खानु नपाने यार
अरे खाओ ना दबा के, अरे पेल के खाओगे तो रेल के मारोगे।
त्यस्तो गर्मीमा नि।
गाडी पाउँदैन सोल्टा, त्यहाँबाट यता आउनु होला। पाउँछ
पाइहाल्छ नि, 5 नम्बर, 5 नम्बरै आउँछ नि,
पाउँछ त 5 नम्बर। कहाँ जानलाई? अब वर त्यहाँको लागि त गाडी पाउँछ त, अर्को गाडी।
पाइहाल्छ नि त्यहाँ। चिसो छ सोल्टा पानी?
ए त्यहाँबाट गाडी नपाउने रहेछ।
अलिक शीतल भयो अहिले चाहिँ, घाम चाहिँ रातै भएछ। अहिले चाहिँ ओल्ड टाउन घुमेर चाहिँ फर्किँदैछौँ। साथीहरू भोक लाग्यो भनेर यहाँ लिडलको भित्र छिरेको छ केही चिसो र बिस्कुटहरू लिन। कस्तो लिडलको अगाडि छ मार्केट। खतरा हावा चलिरहेको छ मासु।